हाम्रो भू राजनीतिक फुटबल चाहिँ सुरु भयो हिजोदेखि। पहिलो गोल मोदीले हानिसक्यो।
स्वागत छ टिभीमा।
धन्यवाद।
राष्ट्रपा सभापति रवि लामिछाने भारत भ्रमणको कुरा यो एउटा ऐतिहासिक हो र हिजो मोदीले पनि राम्रो सम्मानका साथ भेट दिएपछिको राजनीतिक अवस्था हेर्दाखेरि अरू पुराना पार्टीका नेता त चुप्प लगाएर बसेको अवस्था देखिन्छ। साँच्चै रवि लामिछानेलाई किन यसरी सम्मान गरियो?
अब वर्ल्ड कप आउँदैछ, नजिक सुरु हुन आँट्यो क्यारे। अब वर्ल्ड कप हाम्रो भू राजनीतिक फुटबल चाहिँ सुरु भयो हिजोदेखि। पहिलो गोल मोदीले हानिसक्यो। अब अर्को गोल हान्नलाई शिशिर खनाल जाँदैछन् पर्सि, भोलि छाडी पर्सि। अब उनले गोल हान्न सक्छन् कि सक्दैनन् त्यो हेरौँला। पहिलो कुरा हामीहरूले हेर्नुपर्ने चिज के छ भनेदेखि यसले 3-4वटा मेसेज दिएको छ। बालेनलाई एउटा मेसेज के दिएको छ भनेदेखि शासन गर्नु छ भने परराष्ट्र नीति क्लियर हुनुपर्छ र कनेक्सन चाहिँ तोड्नु हुँदैन भन्ने एउटा स्पष्ट दिएको छ। र यो फोकटिया आडम्बरले केही पनि हुनेवाला छैन। मैले तिमीहरूको पार्टीको सभापतिलाई एउटा प्राइम मिनिस्टरले पाउने भन्दा बेसी स्वागत दिएको छु, तिमीले त्यही अनुसारले गरेनौ भनेदेखि तिमी सिद्धिन्छौ भन्ने एउटा सन्देश थियो। पहिलो
होइन, रवि लामिछानेले के उनले ललाइ फोके गरेर पछि फसाउन खोज्दैछन् त मोदीले?
मेरो कुरा सुन्नुहोस् अनि तपाईँलाई सजिलो हुन्छ, म बिर्सिन्छु क्या।
त्यसो भए
दोस्रो सन्देश चाइनालाई छ कि थर्ड पार्टी इन्टरभेन्सन गर्न पाउँदैनौ कसैले पनि। त्यो मोदीसँगको रविको कुरा हुनुभन्दा पहिले परराष्ट्र मन्त्रालयको प्रवक्ताले वक्तव्य निकालेको छ। किन त्यो भन्नुहुन्छ भनेदेखि चाइनाले र पाकिस्तानले दुईटैका सरकार प्रमुख सी र शरीफ दुईटैले संयुक्त विज्ञप्तिमा कश्मीर चाहिँ युएनको रेजोल्युसन अनुसार चाहिँ त्यसको चाहिँ समाधान निक्लिनुपर्छ भनेपछि त्यसको जवाब हिजो दिएको, अस्ति दिएको छ। त्यसको कारण के हो भन्नुहुन्छ भने उसले त्यहाँको प्रवक्ताले के भनेको छ भने सुस्ताको मात्रै कुरा गरेको छ, लिपुलेखको कुरा गरेको छैन नि। लिपुलेख हाम्रो समस्या होइन भनेर। अहिले यहाँ तपाईँहरूको विद्वानहरू के भन्छन् भने सुगौली सन्धि खारिज गर्नु। सुगौली सन्धि त सन् 50 को सन्धिले नै खारिज गरेको छ।
होइन, त्यहाँबाट पनि त आइसक्यो नि, त्यहाँको जानकारहरूले भनिसके त 98% 2% कुरा बेलायतसँग कुनै सरकार छैन
बेलायतले भनिसक्यो, अरू जानकारको त कुरा छोड्नुहोस् न त, मैले भने कुरा त सुन्नुहोस् मेरो।
त्यही त
सन् 50 को सन्धिमा के भनेको छ भने यो सन्धिले ब्रिटिस भारतले गरेको सन्धि यसलाई चाहिँ निस्तेज गर्छ, योभन्दा पहिलेका सन्धि सबै भन्छ। जानु नि ग्रेटर भारत के अरे नेपाल माग्न कसले रोकेको छ? यहाँ बसेर नक्सा बनाएर हुन्छ, सरकारलाई पठाउनु, बालेनलाई पठाउनु, कुरा खुल्ला छ, हुन्छ कि हुँदैन त्यो बसेर कुरा गर्नु। जहाँसम्म पश्चिममा हाम्रो सिमानाको कुरा छ, त्यसपछिको सन्धि चाहिँ टनकपुर सन्धि हो। त्यो सन्धि चाहिँ बालेन सरकारले बाहिर ल्याइदिनु नि, किन यो तमासा गरेको
होइन, सुरुवात हुँदै त छ नि, भर्खर सुरु भयो।
होइन? त
रवि लामिछानेले उहाँ एउटा सौहार्दपूर्ण वातावरणमा कुरो मिलाइराखेका छन् साँचमा लाग्छ।
कुरा त सुन्नु,
मोदीले त सहकार्य गरेर अगाडि बढ्नु त भनिसके त मोदीले भनेन।
कुरा त सुन्नुहोस् अघि। त्यो चाहिँ किन निकाल्दैन? मैले भनेको यो चिज भनेको त जुन दिनदेखि यो संविधान भन्ने खोस्टो यिनीहरूले सुरु गरे, यो संविधान पनि होइन। जुन दिन चुच्चे नक्सा निकालेको छ त्यो टनकपुर सन्धिमा तिमीहरूले बेचेको छ भनेर मैले शेरबहादुरलाई भनेको छु, ओलीलाई भनेको छु। त्यस बेला त मेरो यी दुइटैसँग राम्रा थियो नि त, त्यतिखेर पनि मैले भनेको छु। त्यो चाहिँ सन्धि बाहिर निकाल्नु नि। सुगौली सन्धिको त कुरा गर्नुपर्ने कामै छैन। सन् 50 को सन्धिले त्यसलाई काटेको छ। सन् 50 को सन्धि कसले गरेको छ? राजा त्रिभुवनले गरेको छ राज संस्थाको तर्फबाट, राणाको तर्फबाट मोहन शमशेरले गरेको छ र विद्रोही शक्तिको चाहिँ कङ्ग्रेसको बीपीले गरेको छ। सुगौली सन्धिमा त्यो चिज छ, त्यसलाई निस्तेज गरिदिइसक्यो। अब यो सन्धि कसले गर्यो? टनकपुर सन्धि त्यस बेलाको प्रधानमन्त्रीले गरेको छ, हो कि होइन? सदनबाट के अरे अनुमोदित छ त्यो। अब त्यो चाहिँ म मान्दिनँ भन्छ, अगर यो सरकारले भनेदेखि त यो संविधान पनि नमाने भइगयो नि। त यो सरकार के को आधारले चाहिँ टिक्दैछ? त्यसको जवाब हिजो दिएको छ। कसरी दिएको छ भन्नुहुन्छ भने पहिलो उसले 1 घन्टासम्मको मिटिङ छ, त्यो बडा रेयर मिटिङ छ, सिरियस कुरा नभइकन यसरी 1 घन्टा कुरा हुँदैन,
1-1.5 घन्टैको कुरा छ।
1 घन्टाकै कुरा छ। दोस्रो तपाईँको इन्डिकेसन के छ भने भारतको तर्फबाट परराष्ट्र मन्त्री स्वयं छ, त्यहाँको सिक्युरिटीको चाहिँ एडभाइजर अजित डोभाल आफै छ। ऊ यही मिटिङको लागि रसियामा थियो, यही मिटिङको लागि अस्ति राति आएको छ। हेर्नुहोस्, भनेपछि नेपालसँग भारतले चाहेको के हो भनेदेखि डिफेन्स र परराष्ट्र नीति चाहिँ एक रूपता होस्, दुईटामा चाहिँ यो दुईटा नीतिमा चाहिँ हाम्रो चाहिँ टक्कर नहोस्, नभएदेखि यहाँ अशान्ति हुन्छ भन्ने कुरा हो। अर्को चिज त्यहाँ के भएको छ भन्नुहुन्छ भनेदेखि यो पार्टी चाहिँ बालेन के होइन, पार्टीले चाह्यो भने बालेन जतिखेर पनि हट्न सक्छ, त्यो पार्टीको चाहिँ विशेष अधिकार हो भनेर त्यो पनि प्रमाणित भइसक्यो नि।
तर जनताले त मान्दैन नि त फेरि, जनताको आधारमा आएका छन् बालेन शाह।
जनता अब त सुन्नुहोस् नि,
जनताभन्दा माथि को छ होला र यहाँ अहिले?
जनता कहाँ छ तपाईँ त्यो पनि आउँदैछु म, तपाईँ किन आत्तिनुहुन्छ? अब हेर्नुहोस्, पर्सि भोलि आउँदैछन् रवि, त्यसको लगतै जाँदैछन् के अरे शिशिर। अघि यो अफिसियल भिजिट हो, अफिसियल भिजिट हो अघि भनेपछि क्याबिनेट निर्णय नभइकन भएको छैन यो, हो कि होइन? भारतले पनि कन्फर्म गरिसक्यो, उसले पनि एक्सेप्ट गरिसकेको छ। भनेपछि रविको कन्करेन्स, उसको सहमतिमा यो भएको छ कि बालेनले चाहिँ अब रविको जसरी जानुभन्दा पहिले चाहिँ यो के अरे भिजिटसँग सरकारको कुनै मतलब छैन भनेर भनेको हो कि यो रविले गरेको अन्डरस्ट्यान्डिङलाई सरकारको समर्थन भनेर सही गरेर आउँछ। यो दुईटा चिज तपाईँलाई पर्सि थाहा हुन्छ। हेर्नु, या बालेनले या बालेनलाई जसरी त्यो दिन सदनमा बालेनलाई बोल्न लगाएको हो, आफ्नो खुसीले आएको होइन।
कसले लायो भोलि?
अब त्यो अब तपाईँ खोज्दै जानुहोस् न, म भन्दै जाँदैछु, ती एन्सर हुन्छ, किन आत्तिएको?
होइन भनिदिनु पऱ्यो नि त तथ्य त। संसदमा आफ्नो भूमिका निर्वाह गर्न गएका प्रधानमन्त्री कसले पठाएको हुन्छ?
वाह, तपाईँले कुनै पनि सांसदलाई जानकारी थियो आज प्रधानमन्त्री आउँदैछ भने त्यहाँ सांसद चाहिँ 50% पनि नभइदिएको भए त्यो संसद चल्थ्यो? त्यसको जानकारी छ किन?
त्यहाँ समस्या छ त्यसमाथि।
सुन्नुहोस् न त, तपाईँ पहिले मेरो कुरा त सुन्नुहोस् अघि। अब त्यो त्यहाँ यो जुन अन्डरस्ट्यान्डिङ भएको छ यो 1 घन्टामा, त्यसलाई सरकारको समर्थन छ भनेर दुईटा परराष्ट्र मन्त्री तहमा सिग्नेचर गर्छन् कि बालेनको चाहिँ अब चाहिँ भिजिटको लागि गएको हो? हामी नेपालीलाई त जहिले पनि शङ्का गर्नुपर्छ, कसले के भन्छ के गर्छ कसैलाई थाहा छैन। अगर बालेन अहिले जान खोज्दैछन् आफ्नो परराष्ट्र मन्त्री पठाएर भनेदेखि त दे र लेलेमा त फरक पर्छ होला नि त सन्तोष भाइ। अस्ति निम्तो गर्दाखेरि चाहिँ खुल्केर बस्ने, अब अहिले जाँदाखेरि के हुन्छ?
बालेन त नजाने भनिरहेको छन्, उनको छुट्टै स्ट्राटेजी भएका मान्छे हुन्।
हो जाने हो कि पठाउँदैछ कि या रविको जुन अन्डरस्ट्यान्डिङ भएको छ 1 घन्टा त्यसै कुरा भएको छैन नि, त्यसै बिताएका त छैनन् होला नि। त्यहाँ त हरेक क्षेत्रमा कुरा भएको छ त्यहाँ। त्यसलाई सरकारी दुइटै सरकारको परराष्ट्र मन्त्री स्तरीय एग्रिमेन्ट गर्न गएको त पर्सि त शनिबार त थाहा भइहाल्छ नि।
थाहा हुन्छ कि हुँदैन? अब किन हामी अत्तालिएर यो र त्यो भन्नु? तपाईँ पनि निमकान जस्तो चाहिँ खास व्यक्तिलाई बचाउन, म कुनै खास व्यक्तिको लागि बोल्न मेरो मुखबाट किन गराउनुहुन्छ?
होइन, तपाईँ बालेन शाहले गरेका काम रविसँग भेट गर्नलाई खासै सन्तुष्टि जनाउनु भएको छैन नि त तपाईँलाई,
यो को म बालेनलाई जुन हामीहरूले समर्थन गरेर 2/3 भोट दियौँ, त्यो शक्तिको उनले उपयोग गर्न जानेनन् पो भन्दैछु।
अहिलेसम्म जानेनन्,
जानेको भए अहिले यो तमासा हुन्थ्यो त। यस्तो अफिसियल मात्रै होइन, त्यो प्राइम मिनिस्टरको अथोरिटी बाहेक सबै चिज थियो त्यहाँ। यतिको त भिजिटको चाहिँ स्वागत त कसैले पनि, इभन प्रचण्डले प्राइम मिनिस्टर हुँदाखेरि पाएको थिएन। तपाईँ कुन धुनमा?
जबकि उनले जनेऊ त त्यहीँ बसेर गरेका थिए होइन।
अनि तपाईँ एउटा कुरा भन्नुहोस्, त्यहाँ यो जुन मोदीको जुन भेटघाट छ, मैले कुनै पनि भारतीय मेन स्ट्रिम टिभीमा देखेको छैन। पेपर त म पढ्दै पढ्दिनँ, हामी गाउँमा आउँदै आउँदैन। मेन स्ट्रिम टिभीमा चाहिँ यसको छँदै छैन, कहीँ पनि उल्लेखै छैन भने। त्यहाँ अग्निकाण्ड, हिजोदेखि अग्निकाण्ड एउटा अग्निकाण्ड भयो, त्यो अग्निकाण्ड बाहेक यसलाई डाउन प्ले गरेको छ। डाउन प्ले भनेको
तर मोदीले त समय दिएर
हो, सुन्नुहोस् न, अब कारण पहिलो गोल कसरी गर्यो मोदीले, अब सुन्नुहोस्।
गृहमन्त्री लगायतका अरू पदाधिकारीसँग भेट गरेन।
यहाँ बालेनलाई आफ्नो औकात देखाइदिएको छ। दोस्रो चिज, पार्टी ठुलो हो, तिमीलाई चाह्यो भने पार्टीको बहुमतले तिमीलाई प्राइम मिनिस्टरबाट हटाइदिन सक्छ भन्ने त्यो गरिदिएको छ। हामी नेपाली कस्ता हौँ भने शक्तिका पुजारी हौँ।
मतलब रवि उहाँबाट फर्केर आउनुको यहाँ राजनीतिक प्रभावमा नकारात्मक असर पर्छ, उथलपुथल हुन सक्छ।
कसले भन्यो, कसले भन्यो? तपाईँ भनिदिने, तपाईँ निमकान चाहिँ नभइदिनुहोस् न, मेरो कुरा चाहिँ सुनिदिनुहोस् न।
तपाईँले त्यही भन्दै खोज्दै हुनुहुन्छ।
कसरी भन्दैछु, तपाईँ मेरो कुरै नसुनिकन। अहिले के भएको छ भनेदेखि बालेनको कब्जामा उस सदस्य पनि छैनन् यो पार्टीको त, अब त बाहिर आइसक्यो, उनले सदस्यता पनि लिएको छैन। यो कुरा चाहिँ हाम्रो सौगात नेपालले भन्दै हुनुहुन्छ, उहाँ स्वतन्त्र प्राइम मिनिस्टर अरे, स्वतन्त्र पार्टीको पनि प्राइम मिनिस्टर होइन भने
त्यस्तो हुन्छ। अब वरिष्ठ नेताको हैसियतमा आउनुभएको हो नि, पार्टीले बनाएको
त मेम्बरसिपै छैन त, मेम्बरसिपै होइन।
विरोध गर्नको लागि विरोध हो त्यो।
अब त्यो तपाईँकै कुरा गर्दै अब सुन्नुहोस् न, आज अब रवि फर्केर आइसकेपछि जुन पोलिसी बनाउँछ सरकार के अरे पार्टीले, त्यो अगर चलेन भनेदेखि रविप्रति पट्टि चाहिँ अहिले 182मा मेरो विचारमा 100 चाहिँ नागिसक्यो हिजोदेखि रविको पक्षमा 182मा 100 चाहिँ नागेको छ।
रासोपाले आफ्नो नेता मानेको छ नि त उनलाई रविको पक्षमा।
जुन बेला त्यो अवस्था आउँछ, विश्वासको मत लिने बेला आउँछ, त्यस बेलामा बालेनपट्टि एउटा पनि हुँदैन।
होइन, मोदीले के चाहेको छ त्यसमा? मेन त यहाँ छ नि त, मोदीले के पाठ पढाए रविलाई, अथवा रविलाई यति धेरै स्थान दिनु भनेको रविलाई पो अगाडि सार्न खोज्दैछन् कि त प्रधानमन्त्रीको रूपमा उनका मुद्दाहरू जस्तोसुकै अवस्थामा रहिरहे पनि।
हो, मोदीले के चाला? तपाईँ त सिनियर जर्नलिस्ट हुनुहुन्छ नि त, अरू भाइ बिना जस्तो भर्खर एक वर्ष सुरु गरेका 2 वर्ष त्यस्तो क्वेसन चाहिँ नसोध्नु। मोदीले के चाहेको छ, उसले बारम्बार भनेको छ, तपाईँहरूले त्यसलाई चाहिँ सुनेको अनसुने गरिदिएको छ। नेता त बदमासै छ।
तर इतिहास हेर्दा हेर्दा उहाँबाट फर्केर त्यत्रो चाहिँ सम्मान दिएर पछि आएर चाहिँ लात हान्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ भनेर भन्छ नि त जानकार पनि। फेरि भारतले नेपाललाई
कसले? नेपालले नेपाली नेताले भारतलाई र चाइनाले धोका दिँदा दिँदा आज के हाल भएको छ त्यो मैले भन्नुपर्छ?
त्यो कुरा त यो सरकारले बुझ्नु पऱ्यो नि त, रविले बालेनले।
हो, त्यही त म भन्दैछु त। आजभन्दा 8 महिना अगाडि मोदीले कसलाई फोन गरेको थियो? सुशीला कार्कीलाई फोन गरेको थियो। शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको। त्यसको 6 महिनापछि रवि र बालेनलाई पर्सनली मोदीले फोन गरेर शान्ति र स्थिरताको लागि अखण्ड समर्थन छ भनेको, मतलब एट एनी कस्ट भनेको त्यो कुरा हो नि। अहिलेको मोदीको स्ट्याटस तपाईँले पढ्नु भएको छ?
हो,
We are eager to work with the Nepal government भनेको छ, द भनेको छ।
The new Nepali government भनेको छ, नेपाल गभर्मेन्ट भनेको छ। भनेको मतलब के हो भने जुन बेला जुन सरकार हुन्छ त्यही उसको लागि नयाँ हो। अहिले बालेन निस्क्यो भने जो आउँछ त्योसँग स्वतन्त्र पार्टीले जसलाई बालेनको रिप्लेस गराउँछ या नेतृत्व परिवर्तन गर्छ हामी तयार छौँ भनेको। नभए उसले के भन्थ्यो भने प्रेजेन्ट नेपाल गभर्मेन्ट भन्थ्यो उसले। र तुरन्तै चेन्ज गर्नुपर्ने भएको भए अ न्यू गभर्मेन्ट भन्थ्यो। म अलिकता अङ्ग्रेजी बुझ्ने भएर पनि कहिलेकाहीँ तपाईँहरूले मलाई मिसअन्डरस्ट्यान्ड गर्नुहुन्छ।
बुझाइदिनु न।
यो त क्लियर छ नि यहाँ। त यो चिज के हो भन्नुहुन्छ भनेदेखि अहिले बालेनलाई जसले जसले साथ दिएको छ, तपाईँ डाक्टर केसीको त इन्टरभ्यू लिनुहुन्छ नि है, धेरै लिनुहुन्छ। अहिले डाक्टर केसी के भन्दैछन्? ऊ भन्दैछन् कि अब बालेनको कुरै थाहा पाइँदैन, अब बालेनको लाई चलाउने शक्तिले चाहिँ के गर्छ हामीले हेर्न बाँकी छ भने। मैले जे भन्दैछु त्यही कुरा त अब सुरेन्द्र केसी पनि भन्दै हुनुहुन्छ नि त, हो कि होइन? यो तुरुन्तै किन गयो हाम्रो परराष्ट्र मन्त्री, हो कि होइन? भोलि आउँदैछन्, पर्सि बिहान जाँदैछन् उनी। के त्यो मिटिङ नभइकन जान्छन् त? त्यहाँ के कुरा भयो त्यसको बुझेर एकपल्ट होमवर्क नगरिकन किन गएको? कि त ती नै अब अन्डरस्ट्यान्डिङ तयार भएर गएको हुनुपर्छ कि बालेनले आफ्नो भिजिट बनाउनु तय गर्न गएको हुनुपर्छ। नभए तेस्रो चाहिँ के काम छ त्यहाँ? रवि भर्खर आएको, यहाँ बसेर छलफल गर्नुपर्ने, क्याबिनेटमा छलफल गर्नुपर्ने, के अरे केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने, कोर कमिटीमा छलफल गरेर अब अगाडि कसरी जाने अनि पो परराष्ट्र मन्त्री पठाउने। रविसँग छलफलै नगरिकन त्यो डेलिगेसन नआइकन किन गएको? यी शङ्काको कुरा छ। मैले त पत्याएको पनि थिएन, हेर्नुहोस् यति अनाडी काम गर्छन् भनेर। आज त न्युजमै आइसकेपछि त पत्याउनै पर्यो।
के के शङ्का देखिन्छ यसले?
के शङ्का देखिन्छ भने, किन भन्नुहुन्छ भने यो भिजिट सुरु हुनुभन्दा पहिले यो भिजिटसँग सरकारको मतलब छैन भनेर त रवि लामिछानेलाई त बाइकट गरिदिएकै थियो नि त, बालेनले त थिएन। रवि आउन पाएको छैन, तुरुन्तै किन गएको? रविसँग छलफल गर्नु पर्दैन।
के रवि फस्दैछ नि यहाँ?
को फस्दैछ? बालेन फस्दैछ नि, बालेन फस्दैछ नि। यो केटाकेटी खेल हो नि। जे भन्नु छ मैले त्यतिखेरै भनेको थिएँ, म त डेली बोल्छु, कार्यक्रम चलाउँछु म। त्यो कार्यक्रममा भनेको थियो कि भारत यतिखेर जे कुरा गर्न पनि तयार छ, किनभने नेतृत्व नयाँ छ, यसले पुरानो बोझ बोकेको छैन, यसलाई पुरानो जे जे अप्ठ्यारा छन् त्यो यसले मान्न कर छैन, त्यस्तो नेतृत्व छ, त्यस्तो पार्टी छ, त्यस्तो परिस्थिति छ, यो अनुकूल परिस्थिति छ, गएर कुरा गर्नुपर्छ भनेर म त भन्दै थिएँ त, होइन? मैले त बाटो देखाइदिएको हो नि। आज हेर्नुहोस् न, यो जुन ऊ छ, के अरे स्टेटमेन्ट छ उसको, मोदीको, मोदीले नेपालको जनताको गरिबी उठाउने कुरा उठाएको छैन, त्यहाँ उठाएको छैन नि। हामीलाई रेल चाहिएको छ अहिले, हामीलाई अहिले त्यहाँ हाम्रो सप्लाई चेनको कुरा त्यहाँ रविले उठाएन, मोदीले आफ्नो स्टेटमेन्टमा लेख्दै लेखेन। कुरा त बुझिँदैछ नि त। अहिले हामीलाई डिजल, पेट्रोल, खाना पकाउने ग्यासको अहिले हामीलाई मल चाहिएको छ। त्यो एक घन्टामा त्यो कुरा उठ्दै उठ्दैन, त्यो के अरे मोदीको स्टेटसमा पनि आएको छैन। अब के पर्सि ऊ जाँदाखेरि, परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ त्यो कुरा उठाउने हो कि
अब यतापट्टि हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचनपछि लामो समयपछि विभिन्न उतार चढावबीच पहिलोपटक सम्बोधन गर्न कार्यक्रममा उपस्थित भएर एकदमै आकर्षित भए बालेन्द्र शाह, रवि लामिछाने र सरकारप्रति। तपाईँले बुँदागत पनि सम्झिनु भएको होला। यो
होइन? पढ्नु पर्दैन, भन्नुहोस् न तपाईँको प्रश्न।
त्यो आक्रोश छ नि, बताइदिनुहोस् न, किन यसले के प्रभाव पार्छ? यो सरकार सुनेको नसुने हिँड्ने हो अथवा ओलीका कुरालाई पनि सुन्नु पर्यो, अथवा ओलीको यो आक्रोशलाई उयो पहिलाको जस्तै आक्रोश मात्रै हो कि यसले के प्रभाव पार्छ?
सुन्नुहोस्, ओली जे जस्तो सुकै मान्छे हो, जस्तो सुकै उसले भ्रष्टाचार गरेका छ छैन त्यो समय र अनुसन्धानले थाहा होला। तर ओली यी तिनवटा नेता शेरबहादुर, प्रचण्ड र ओली तिनटालाई सँगै राख्नुभयो भने सबैभन्दा चलाख नेता अझ धूर्त भने पनि हुन्छ ओली हो। म त कुरा
हो, तर कुरो बिगारे नि त भन्छन् जेनजी आन्दोलन कारण हुने कारणदेखि लिएर एमाले सिद्ध्याउनेसम्म उनको भूमिका भन्न थालिसके।
त सुन्नुहोस्, तेरिका त पहिले कुरा त सुन्नुहोस्। यो सबै यो लास्ट पास्ट कुरा गरेर के फाइदा छ? सबैभन्दा चलाख हो अघि अहिलेको भू राजनीति उनले बुझेका छन्। चाइना कतापट्टि छ, अमेरिका कतापट्टि छ, भारतले के गर्न चाहँदैछ, किनभने भारतको प्रकोपमा परेको ओली नै हो नि त। जति भारतको प्रकोप कुनै नेताले सहनु परेको छ भने त्यो हो ओली, हो कि होइन? उनले पछि कसरी बिग्रे के बिग्रे, लाटो लड्छ एक बलडाङ, बाटो लड्छ चार बलडाङ, त त्यो त हाम्रो त कहावतै छ नि, यो कुन चाहिँ अनहोनी कुरा छ। तर उनले भू राजनीति कता गएको छ, अब बालेन भन्ने व्यक्ति ओह्रालो लाग्दैछ भन्ने कुरा उसले बुझेर अनि यो कुरा गरेको हो।
के ओह्रालो लाग्दैछ बालेन प्रवृत्ति?
त्यति त अबुझ त लाटो त बौलाई त सकेका छैनन् होला नि त ओली।
दुई तिहाई बहुमतको स्ट्रङ पार्टीका प्रधानमन्त्री कुनै किसिमले हल्लाउन नसक्ने अवस्था, देशले स्थायी सरकार चाहेको छ, सुशासन अमन चयन चाहेको छ, अब पनि
मैले व्यक्तिको कुरा गर्दैछु, स्वतन्त्र पार्टी त उसले थामिदिइसक्यो त मोदीले त। अब स्वतन्त्र पार्टी फुट्दैन नि, फुट्दैन।
फुट्दैन अब।
उसलाई कमजोर सरकार चाहिएको छैन मोदीलाई, भारतलाई। उसलाई त बलियो सरकार, यो बहुमतवाला सरकार, उसलाई थाहा छ यो एउटा चमत्कार भएको छ, जनताले गरिदिएको छ, यो पशुपतिनाथको then हो। यो मोदीले यो सुनौलो अवसर कहिले पनि गुमाउँदैन। उसले यो 182मा 181सम्म सहला, 160सम्म सहला, तर त्योभन्दा तल चाहिँ झर्न दिँदैन। त्यो चाहिँ लेखेर लिनुहोस्। हिजोको 1 घन्टाको मिटिङको फाइनल रिजल्ट चाहिँ त्यो।
त्यो त कुन हिसाबमा आकर्षित भए ओली, जसमा पञ्चायत ढले, राजतन्त्र ढल्यो, यो अराजक तन्त्र भनेका छन् उनले, यो यसलाई पनि ढाल्न केही बेर छैन भने, तर ऊ आफै ढलेर गएका छन्।
सुन्नुहोस्, यही राजा ज्ञानेन्द्रको सबै जय जयकार गर्थे, चाकरी गर्थे कि गर्दैनथे। जब ज्ञानेन्द्र कमजोर हुँदै गए, ज्ञाने चोर देश छोड भने कि भनेन, यही ओलीको विरुद्ध कसैले बोल्ने हिम्मत गर्थ्यो सडकमा? तर त्यही ओलीलाई खेदे। त्यही शेरबहादुरलाई हातपात गर्छ भनेर कसैले सोचेको थियो, त्यही शेरबहादुरलाई हातपात गरे। आज ओह्रालो लागेपछि मृगले पनि खेद्छ नि, खेद्छ कि मृगलाई बाछोले पनि खेद्छ। अनि उनी एउटा चिज के भन्नुहुन्छ भने, ओलीले वक्तव्य दिँदाखेरि कुनै चिज बोल्दाखेरि उसले अरू चिज जेसुकै भनुन्, आफ्नो गल्ती छुपाउन्, जेसुकै भनुन्, तर उनले भू राजनीति नबुझिकन यसरी बम्किँदैनन्, त्यो चाहिँ पक्का राख्नुहोस्। नभएदेखि अहिले पार्टीलाई त्यसरी च्यालेन्ज गर्न सक्छ।
अझै पनि छोडिदिने भन्छ नि अध्यक्ष पद।
त्यो उनलाई भू राजनीतिले उनलाई साथ दिएको छ। अहिले बालेन जति कमजोर हुन्छ के अरे ओली त्यति नै उदण्ड हुन्छ।
तर सम्पत्ति बिनाका हुन् ओली, सम्पत्ति बिक्रीको कुरा गर्दा मेरो धुलो टकटकाएर लगे हुन्छ सरकार लैजा भने,
त्यो सम्पत्ति यहाँ छँदै छैन, त्यो एउटा भएको सम्पत्ति तपाईँहरूले जलाइदिइहाल्नुभयो, तपाईँहरू यङ जेनेरेसनले, अनि त्यही बोकेर लग भनेको हो नि। मेरो झापाको घर छ, त्यो पनि लग, त्यो त दिइहाल्छु, मेरो जे छ बाहिर छ म जान्छु भनेको हो नि।
तर शुद्धिकरण जानु पऱ्यो नि, त्यसरी धम्क्याएर हुन्छ सरकारसँग।
होइन त गएर थुन्नु नि, तपाईँहरूले थुन्न सक्नुभयो ओलीलाई?
पहिला कसो कसो गर्थे त उनीहरू,
छुट्यो त, फेरि थुन्न सकेका छैन। कति भयो? 70 दिन भएन।
हुन लाग्यो।
अनि त्यो कुरा त रमेश परसाईले नै उठाइराखेका छन् सदनमा, तपाईँहरूकै पार्टीका के अरे सांसदले उठाइराखेको, जवाब किन दिँदैन यो सरकार? अनि के अरे ओलीलाई किन छोडिदिएको छाडा भएर?
कि ओलीहरूलाई लिएर फेरि एउटा अर्को स्वतन्त्र पार्टीको टिम चाहिँ अगाडि बढ्न खोज्दैछ?
होइन, ओलीकै कुरा पनि त पहिला विद्या भनेर देखिसकेन, अहिले आएर लामो इतिहासदेखिको राजनीतिक कर्मी हो, उहाँको नवीकरणको बारेमा हल्ला गर्नै पर्दैन भन्छन् ओली। फेरि कति विश्वास
सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, ओलीले के भन्छन्, प्रचण्डले के भन्छन्, शेरबहादुरले के भन्छन्, त्यसमा एउटा चिजमा मात्रै ध्यान दिनुहोस्, उसको भनेको कुरामा भू राजनीतिको गन्ध छ कि छैन त्यो चाहिँ खोज्नुहोस्। सत्तामा आउने सत्ता पल्टाउने कुरामा चाहिँ तपाईँहरू विश्वास नगर्नुहोस्। त्यो चाहिँ अघि खेल यहाँ स्वतन्त्र पार्टीभित्रै छ, खेल यहाँ बालेनसँग छ। बालेनले चाह्यो भने सही बाटोमा हिँड्छ, बालेनले चाहेन भनेदेखि बालेनलाई हटाएर ड्राइभर अर्को आउँछ, त्यो चाहिँ क्लियर छ।
यसमा रविको सम्भावना के हुन्छ त? अब रवि नै हुन्छ भन्ने छ नि इन्डियाबाट आएपछि त।
रवि आउँदैन, रवि आउँदैन, रवि आउँदैन। तेस्रो मान्छे म सुरुदेखि भन्दैछु, यो चिज आज यो चिज तपाईँहरूले सिरियसली लिनुभएको छ, भर्खर लिनुभएको छ। म त 6 महिनादेखि भन्दैछु त, नयाँ सरकारले डेलिभर गर्न सकेन भनेदेखि 6 हप्ता टिक्दैन भन्ने मान्छे त मै हो त नि। जबसम्म शान्ति र स्थिरताको ग्यारेन्टी दिन सक्दैन बालेनले, तबसम्म उसको भारतको भ्रमणै हुँदैन भन्ने मान्छे पनि म नै हो नि त। अहिले बाटो खुलेको छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरू के सम्झिनुहोस् भने भारतले स्वतन्त्र पार्टी चाहिँ टुटाउँदैन, अघि रासपा टुट्न दिँदैन भारतले नै।
हो, राजसभा टुट्दैन अब।
चाइनाले चाहिँ सके टुटाइदिन्छ, अमेरिकाले सके टुटाइदिन्छ, भारतले चाहिँ टुटाउँदैन। किनभने उसलाई यहाँ शान्ति र स्थिरता ल्याउनको लागि राम्रो बहुमत भएको पार्टी चाहिएको छ, यसपालि पाएको छ। अब जहाँसम्म रविको प्राइम मिनिस्टर हुने कुरा छ, मोदीले नै रविलाई मान्दैन, मलाई लाग्छ यसपालिको उसमा उसलाई सम्झाएको हुनुपर्छ। मोदीको 12 वर्षको शासनकालमा एउटा पनि काण्ड भएको सुन्नु भएको छ? कुनै केस भएको, कुनै मन्त्री जेल गएको सुन्नु भएको छ?
छैन।
सुन्नु भएको छैन नि त। त उसले पनि के भनेको हुनुपर्छ रविलाई भनेदेखि, तिमी क्लियरेन्स ल्याऊ, सफा भएर आऊ, हामी कहाँमा पनि कङ्ग्रेसबाट दाग लागेका, टिएमसीबाट दाग लागेका, शिवसेनाबाट दाग लागेका, अकालीबाट दाग लागेका मान्छेलाई हामीले मन्त्री बनाएको छ, मुख्यमन्त्री बनाएको छ, तर उनीहरू आइसकेपछि हामीले भ्रष्टाचार गर्न दिएको छैन। तिमीहरू पनि, तपाईँ पनि पहिले आफ्नो यो दाग मेट्नुहोस् र थर्ड पार्टी भर्सक सबै ग्रुपलाई मिलाउने राख्नुहोस्। होइन भनेदेखि तपाईँले जसले लाई राखिदिँदाखेरि शान्ति र स्थिरता लिएर आउन सक्छ, नियम कानुन अनुसारले चल्न सक्छ, जनताको चित्त बुझाउन सक्छ, जसले जनतालाई डेलिभरी दिन सक्छ, त्यसमा हाम्रो समर्थन छ। त्यो चाहिँ पक्कै भने।
अब यता पनि छिमेकी राष्ट्र चिन, बारबारा फाउन्डेसनको कुरा गर्थे पहिला, जेन्जीदेखि यो सरकार बन्जेलसम्म, बिचमा सुशीला कार्कीको कुरा सिद्धियो। त्यो समस्या कतिको होला नहोला क्या, भू राजनीतिमा गर्दा रवि लामिछाने भारत गएर आइसक्दासम्म त्यसले भविष्यमा चाइना, जेनजी आन्दोलन, अमेरिका, बारबारा फाउन्डेसन कस्तो छ तपाईँको विचारमा?
हेर्नुहोस्, यो बडा मजाको कुरा हो, यो बारबार सारबार केही पनि होइन। अघि तपाईँलाई कुरा त सुन्नुहोस्, मैले रविले बालेनले सदनमा गएर बोल्नुभन्दा 10-11 घन्टा पहिले को आएको थियो भनेर तपाईँहरूलाई सोधेको थिएँ।
त्यसले तहल्का मचायो।
तपाईँहरूको प्रश्न थियो अमेरिकाको उपसहायक मन्त्री आएको छ भन्नुभयो, त्यसैको प्रेसरले गएको हो भनेर भने। हिजो मात्रै रविको र मोदीको भेटघाट हुनुभन्दा पहिले ट्रम्पले फेरि भारत विरोधी कदम चालिदिएको छ। हेर्नुहोस्, चालिदिँदाखेरि उसले टेरिफ बढाइदियो, सबै मिलिसकेको थियो, 99% ठिक भइसक्यो, अब 1% बाँकी छ, यसको फाइनल पोइन्ट चाहिँ तयार गर्न बाँकी छ भनेर भनेको थियो। क्वाड्सको मिटिङमा सबै चिज सहमति भएर भारत उठेको थियो, अमेरिकाले गरेको थियो। उसले केही घन्टापछि शिशिरको चाहिँ भारत भ्रमण कुरा आयो। हेर्नुहोस्, अगर शिशिरको भारत भ्रमण रविलाई थाहा हुँदो हो हाम्रो कुरा भयो, अब यसलाई अगाडि बढाउनको लागि हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल आउँदै हुनुहुन्छ भनेर उसले स्ट्याटस लेख्थ्यो। आज जमाना त यस्तो छ नि त, अघि अब क्याबिनेट डिसिजन नभइकन तपाईँ परराष्ट्र मन्त्रीलाई पठाउन पाउनुहुन्न, हो कि होइन? क्याबिनेट डिसिजन भनेपछि त पठाएको त बालेनले देखियो। बालेनले पठाउनुभन्दा पहिले ट्रम्पले खेल खेलिदियो यहाँ, हो कि होइन? मोदीले त गोल हानिदिएको थियो, अब अर्को चाहिँ गोलतिर चाहिँ ट्रम्प हिँडेको छ। अब यो शिशिरलाई कसरी त्यहाँ ह्यान्डल गर्छ या शिशिरले त्यहाँ गएर चाहिँ बालेनको चाहिँ भिजिट कन्फर्म गरेर आउने हो भने अब कुरा बुझ्नुहोस्, रविलाई फेरि काउन्टर गर्न बालेन जाँदैछन् भनेपछि त्यसपछि अनि शक्ति सङ्घर्ष सुरु हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइतबारपछि। आइतबार, आज बिहिबार हो, शुक्रबार, शनिबार, आइतबार, तपाईँलाई 3 दिनको टाइम दिएको छ।
त्यसपछि अलिक समस्या हुने सम्भावना छ।
3 दिनपछि आउनुहोस्, तपाईँले यसको जवाब पाउनुहुन्छ। मैले भनिहालेँ नि, तपाईँहरूको जवाब मैले दिइसकेको छु। ट्रम्पले त्यो गरेपछि शिशिर जाँदैछ, कुरा सिद्धिगयो नि। अब योभन्दा क्लियर के भन्नु?
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।